नयाँ क्वेसन, यसमा कन्डिसन दिएको छ A plus B plus C is equal to 180, अनि यहाँ हाफ एङ्गलमा दिएको छ, केही फरक परेन, एउटै हो। यता स्क्वायर स्क्वायर छ, यता वान माइनस मल्टिप्लाईमा छ। यदि मल्टिप्लाईमा छ भने हामीले गर्ने भनेको सी प्लस डी फर्मुला बनाएर गर्ने हो है त। सो यहाँ अब सबै साइनमा छ, अनि सबै साइनमा छ, त्यही भएर वान त निक्लिँदैन। यसमा चाहिँ अब एउटालाई जुनलाई युज गर्दा पनि भयो त, एबी एसी बिसी जुनलाई युज गर्दा पनि भयो, एउटालाई छोडिदिने। र यहाँ सुरुमा साइन हाल्ने कि क्रस हाल्ने के गर्ने चाहिँ त्यो सोच्नु परेन, यो सुरुमा एक दुई स्टेप गरेपछि आफै थाहा हुन्छ है त। यहाँ स्पेस छोड्ने त्यति हो। सो हामी सी यसलाई छोडिदिने, किनकि साइन सी बाई टू त चाहिएकै छ, एउटालाई छोडिदिने, यो दुइटा युज गर्ने। अब यसलाई हामी सी प्लस टी बनाउनलाई सुरुमा कसको फर्मुलामा लान्छौँ र कस टु ए भनेको one minus two sine square A हो, तर अब यहाँ हाफ एङ्गल भएपछि यो टू हट्यो अनि यो ए बाई टू भयो, त्यति फरक है त। So one minus cos A by two plus one minus cos B by two plus sine square C by two. अब one by two plus one by two, यताबाट वान बाई टू आयो, अर्को पनि वान बाई टू आयो, माइनस लिए cos minus A plus cos plus B, shortcut गरेँ है त अलिकति। यो भनेको वान भयो माइनस, अब C plus D two plus छ भने कस ए हुन्छ, A plus B by two cos A minus B by two plus sine square C by two. अब यहाँनिर कस कस छ कि होइन, त्यसमा हामीले यहाँ के हाल्नु पऱ्यो, टू पनि हाल्नु पऱ्यो, डिभाइड बाई टू, कस पनि हाल्नु पऱ्यो। सो हामी A plus B by two is equal to 180 minus C by two, अनि हामी के हाल्छौँ, कस चाहिएको छ कस हाल्छौँ, यता पनि कस हाल्छौँ। अब यहाँ cos 90 minus C by two हुन्छ, कस 90 भएपछि के हुन्छ, साइन चेन्ज हुन्छ, कस साइनमा जान्छ, एङ्गल चेन्ज हुन्छ र साइन चाहिँ के हुन्छ सिए, 90 भन्दा कम भनेको यहाँ सबै पोजिटिभ, मतलब यो पनि पोजिटिभ। त्यसो भए one minus two cos A plus B by two भनेको sine C by two. So one आयो, टू, अब यहाँबाट के गर्ने, सरी यहाँ टू छुटेको रहेछ है त, यो टू छुटेको छ, यो टू टू काटिन्छ, यो टू काटियो, क्याल्सियमले त रङ भएछ। अब यहाँ sine C by two common तान्ने, cos A minus B by two plus sine C by two. र मैले भनेको थिएँ लास्टमा रिभर्स लिनुपर्छ, यो जुन कन्डिसनबाट त्यो बनाएको छ त्यहीबाट उल्टो लिनुपर्छ भनेको छु है त। र यो कन्डिसन उल्टो कन्डिसन लिने, मतलब यो चाहिँ लिने है त साइन सी बाई टूको। त्यसो साइन सी बाई टू भनेको cos A plus B by two plus cos A minus B by two sine C by two one minus. अब यो फर्मुलामा हुन्छ cos A plus B plus cos A minus B हुँदाखेरि के हुन्छ, ओके यहाँ मिस्टेक भएछ, यहाँ हामीले अघि कमन लिएको थियौँ, कमन लिँदाखेरि के हुन्छ, साइन यहाँ माइनस हुन्छ। घरिघरि एन्सर मिल्दैन भने माथि हेर्दै जाने है त, साइन रङ हुन सकेको हुन्छ, अनि त्यसरी एन्सर मिलाउँदा पनि हुन्छ। So cos C plus D minus cos C minus D भनेको के हो, two sine C by D, sine sine हुन्छ, मतलब sine A sine B. Okay solve भयो है त, इजी।